संसदमा थरिथरिका सांसद। 59 वर्षीय संसदीय इतिहास भएको नेपालमा लामो सङ्क्रमणकालपछि नयाँ संसद खडा भएको छ। सङ्घीय संसदमा दुईवटा सभा छन्, प्रतिनिधि सभा र राष्ट्रिय सभा। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरेर प्रतिनिधि सभामा 275 सदस्य छन्। बहुमत र एकल सङ्क्रमणीय प्रणालीबाट 56 जना र सरकारको सिफारिसमा राष्ट्रपतिबाट 3 जना मनोनित गरी राष्ट्रिय सभामा 59 सदस्य छन्। नयाँ सङ्घीय संसदमा पुराना राजनैतिक खेलाडी र पात्रहरू मिस भएका छन्। मिस भएका पात्रहरूको चर्चा अर्को दिन हुनेछ, तर यसपटक नयाँ संसदमा आएका केही पात्रहरूको चर्चा गरौँ। विरोध खतिवडा, नियमापत्ति किङ। मकवानपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित एमाले सांसद विरोध खतिवडा चौथो पटक निर्वाचित भए। प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका उम्मेद्वार महालक्ष्मी उपाध्याय डिनालाई 10,000 मतान्तरले जितेका खतिवडा चौथो पटक संसदमा प्रवेश गरेका हुन्। उनी 2048, 2051 र 2056 को संसदीय निर्वाचनमा विजयी भएका थिए। संसद नियमित काममा अघि नबढ्दै खतिवडाले नियमापत्ति गरेर विरोध श्रृङ्खला सुरु गरेका छन्। उनी सत्तापक्ष हुँदा पनि नहुँदा पनि नियमावली मिच्दा कडा रूपमा संसदमा प्रस्तुत हुने गरेका छन्। 2064 र 2070 को चुनावमा संसद बाहिर रहेका खतिवडा विगतमा पनि संसदमा बहस छेडेर चर्चित रहेका छन्। राजेन्द्र लिङ्गदेन, समावेशी प्रणाली विरोधी जनजाति सांसद। झापा 3 बाट नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई हराएर चुनाव जितेका लिङ्गदेनले संसदमा अहिलेसम्म दुई पटक बोल्ने मौका पाए। एमाले र माओवादी केन्द्रको समर्थनमा सांसद भएका लिङ्गदेन दुवै पटक बोल्दा संसदमा चर्चित भए। उनी भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत मात्र हुँदैनन्, शपथमा नै भ्रष्टाचार नगर्ने शब्द थपेर संसद सचिवालयमा बुझाए। भ्रष्टाचार गर्नु आमाको रगत खाए बराबर हुने अभिव्यक्ति दिएका लिङ्गदेनले संसदमा भ्रष्टाचार विरुद्ध कडा कानुनको माग गरेका छन्। उनी समावेशी र समानुपातिक प्रणालीका विरोधी पनि हुन्। मोहन आचार्य, ठेकेदारका ठेकेदार। सङ्घीय संसदमा यसपटक धेरै ठेकेदारहरू छाँटिए। विक्रम पाण्डेदेखि जनार्दन ढकालसम्म चुनावमा हारे। एक नम्बरका ठेकेदार ढकाललाई हराएर आचार्य चर्चामा रहे। रसुवामा बलियो रहेको नयाँ शक्ति सङ्घको तालमेलले एक नम्बरका ठेकेदार आचार्य विजयी मात्र भएनन्, कङ्ग्रेसको झिनो सिट सङ्ख्यामा अर्को सिट थपे। उनी कङ्ग्रेस महासमिति सदस्य समेत हुन्। नवराज सिलवाल डीआइजीबाट हुत्तिएर संसदमा। आइजिपी हुन रोकिएपछि राजीनामा दिएर राजनीतिमा लागेका पूर्व डीआइजी नवराज सिलवाल ललितपुर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। कङ्ग्रेसबाट उम्मेद्वार भएका तत्कालीन अर्थमन्त्री उदय शमशेर राणालाई 6217 मतले हराउँदै सिलवाल निर्वाचित भए। वरीयतामा पहिलो नम्बरमा रहेका सिलवाललाई आइजिपी हुन तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले रोकेपछि उनले राजीनामा दिएका थिए। सिलवाललाई आइजिपी बनाउनु पर्ने भन्दै सार्वजनिक धारणा राखेका एमाले अध्यक्ष केपी ओलीले सिलवाललाई टिकट दिएर क्षतिपूर्ति दिलाए। कृष्ण कुमार श्रेष्ठ हेभीवेटलाई हराउने हेभीवेट। नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई हराउँदै एमाले उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित भए। पौडेल राजनीतिमा हेभीवेट नेता हुन्, श्रेष्ठ पनि हेभीवेट नै हुन्। सम्भवतः संसदमा सबैभन्दा बढी तौल भएका नेता उनै होलान्। हँसिला स्वभावका श्रेष्ठ ठेकेदार हुन्, उनलाई पैसाले नै जितेको आरोप छ। तर चुनावमा पौडेलले लगातार जित्दा पनि कुनै विकास नगरेको, छोरालाई आफूपछि सांसद बनाउन लागेको जस्ता नाराले यसपटक श्रेष्ठले कङ्ग्रेसको किल्ला तोडे। डाक्टर सूर्य पाठक राजनीति गर्नकै लागि जापानबाट फिर्ता। डाक्टर सूर्य पाठक लामो समय जापानमा बसेर राजनीति गर्नकै लागि नेपाल फर्केका नेता हुन्। बागलुङ 1बाट निर्वाचित पाठकले कठिन क्षेत्रमा चुनाव जिते। 14 वर्ष जापानमा बसेर अध्ययन र व्यवसाय गरेका पाठक 2070 को चुनावमा भने लज्जास्पद हार बेहोरेका थिए। चुनाव हारेपछि पनि जिल्ला नछाडेका पाठकलाई वाम गठबन्धनले पनि यसपटक चुनाव जित्न सहज बनायो। पाठक तिनै हुन् जसले 2056 को सोभियो चुनावमा गगन थापालाई त्रिचन्द्र कलेजमा च्यालेन्ज गरेका थिए। छक्कबहादुर लामा 26 वर्षपछि संसदमा। पुराना वामपन्थी नेता छक्कबहादुर लामा हुम्लाबाट 26 वर्षपछि प्रतिनिधि सभा सदस्यमा दोहोरिए। माओवादी केन्द्रका नेता लामालाई पार्टीले टिकट नदिएपछि कलम चुनाव चिन्ह लिएर चुनाव लडेका थिए। लामाले प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका मङ्गलबहादुर शाहीलाई 47 मतको अन्तरले पराजित गरे। चुनाव जितेपछि भने माओवादी केन्द्रमै समाहित भएका छन् छक्कबहादुर लामा। हृदय त्रिपाठी कडा मधेसवादी कम्युनिस्टमा। कुनै समय कम्युनिस्ट राजनीतिमै रहेका हृदय त्रिपाठी वामपन्थी दल नेकपा एमालेबाट सूर्य चिन्हमा चुनाव लडेर जिते। 6वटा मधेस केन्द्रित दल मिलेर राजपा बनेपछि त्रिपाठीले आफ्नो समूहका 5 जनालाई मिलाएर सूर्य चिन्हमा चुनाव लडे। तीमध्ये त्रिपाठी र ब्रिजेश कुमार गुप्ताले चुनाव जिते। वाम गठबन्धनबाट उम्मेद्वार बनेका उनी 38,592 मत ल्याउँदै प्रतिनिधि सभा सदस्यमा विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका देवकरण प्रसाद कलवारले 33,591 मत ल्याए।